नमस्ते। नेपालमा आफ्नै क्याफे खोल्ने सपना धेरैले देखेका हुन्छन्। यदि कसैले यस्तो सोचिरहेको छ भने आजको हाम्रो यो विश्लेषण एकदमै काम लाग्नेछ। आज हामी नेपालमा एउटा सफल कफी पसल खोल्नको लागि चाहिने आर्थिक खाकालाई अलि गहिराईमा गएर केलाउनेछौँ।
आफ्नै कफी पसल, जहाँ साथीभाइ जम्मा होस्, राम्रो कफीको बास्ना आओस्, यो सपना साँच्चीकै धेरैको हुन्छ, होइन त?
हो, यही सपनालाई साकार पार्नको लागि चाहिने एउटा आर्थिक खाका, एउटा फाइनेन्सियल प्लेबुक नै आज हामीले लिएर आएका छौँ।
ल, सुरु गरिहालौँ है त। आज हामी के के कुरा गर्छौँ भने पहिले त बजारको अवसर कस्तो छ त्यो हेर्छौँ, अनि एउटा कप कफीको हिसाब किताब कस्तो हुन्छ त्यो बुझ्छौँ, त्यसपछि लगानी कति लाग्छ, दैनिक सञ्चालनको वास्तविकता के हो र सफल हुनलाई के कस्ता रणनीति अपनाउन सकिन्छ भन्नेमा जान्छौँ, अनि अन्त्यमा एउटा ठोस कार्ययोजना पनि छ।
ल, पहिलो खण्डबाटै सुरु गरौँ। अवसर। नेपालको कफी सिन अहिले कस्तो छ त? कसरी एउटा सानो निश बजारबाट यो एउटा फस्टाउँदो कल्चरै बन्यो? आउनुहोस् हेरौँ।
नेपालको कफी कल्चरको विकासलाई हेर्ने हो भने 90को दशकमा केही ठूला चेनहरूले क्याफेलाई एउटा लाइफस्टाइल स्पेसको रूपमा चिनाए। अब अहिले 2024-25मा आएर त खास गरी शहरी क्षेत्रमा लोकल स्पेसियालिटी कफीमा मानिसहरूको चासो ह्वात्तै बढेको छ र भविष्यमा पनि राम्रो क्वालिटी र सर्भिस दिने क्याफेहरूको माग झन बढ्ने पक्कापक्की जस्तै छ। भन्नुको मतलब बजारमा छिर्नको लागि यो एकदमै सही र उत्साहजनक समय हो।
ठिक छ, बजारको अवसर त बुझियो। अब जाउँ एउटा कप कफीको हिसाब किताबमा। भन्नुपर्दा यो नै कुनै पनि क्याफे व्यवसायको मुटु हो। एउटै दानाबाट पूरा व्यवसायलाई बुझ्ने प्रयास गरौँ।
ल, एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ है त। 1 किलो कफीको दानाबाट कति कफी बन्छ होला?
र यसको उत्तर हो लगभग 55वटा डबल सट। हो, यहीँबाट सुरु हुन्छ क्याफेको नाफाको हिसाब। हरेक किलो दानाबाट कति कप निस्किन्छ, यही कुराले नै सबै हिसाब किताबलाई यताउता पार्छ।
अब हरेक कप बनाउँदा कति खर्च लाग्छ त? यसलाई भेरिएबल कस्ट भनिन्छ, मतलब हरेक बिक्रीसँगै घटबढ हुने खर्च। एउटा लाटेको उदाहरण लिएर हेरौँ न। यसमा दानाको लगभग 36 रुपैयाँ, दुधको 18, कप र बिर्कोको 20 अनि अरू ससाना खर्चहरू पनि जोडिन्छन्।
सबै जोड्दा एउटा स्ट्यान्डर्ड लाटे बनाउन जम्मा भेरिएबल कस्ट भयो 92 रुपियाँ। हो, यो अङ्क महत्त्वपूर्ण छ, किनभने हरेक कपमा कति कमाई हुन्छ भन्ने हिसाब यहीँबाट सुरु हुन्छ।
एक कपको लागत त थाहा भयो, अब अलि ठूलो चित्र हेरौँ है त। त्यो हो सुरुमा चाहिने एक पटकको लगानी, मतलब क्याफेको ढोका खोल्न कति खर्च लाग्छ।
यो सुरुको लगानी, जसलाई क्यापिटल एक्सपेन्डिचर भनिन्छ, यसमा के के पर्छ त? कमर्सियल एस्प्रेसो मसिन, राम्रो क्वालिटीको ग्राइन्डर, पानी फिल्टर गर्ने सिस्टम, फर्निचर अनि सुरुमा चाहिने अरू सामानहरू। भन्नुपर्दा यी सबै कुराहरू नै क्याफेको जग हुन्।
त्यसो भए नेपालमा स्टार्टअप कस्ट कति लाग्ला त? मोटामोटी हेर्दा एउटा सानो बेसिक क्याफेको लागि 6 लाखदेखि 12 लाख रुपियाँसम्म लाग्न सक्छ। अलि राम्रो वेल फिटेड क्याफे बनाउने हो भने 15 लाखदेखि 40 लाख रुपियाँसम्म पनि पुग्न सक्छ। यसको मतलब के हो भने सानो बजेटमा टेकअवे मोडलमा केन्द्रित हुन सकिन्छ भने अलि ठूलो बजेटले चाहिँ आरामदायक बस्ने ठाउँ भएको क्याफे बनाउन सकिन्छ।
ल, लगानीको कुरा पनि भयो। अब लागौं दैनिक सञ्चालनको वास्तविकतातिर। यहाँ हामी फिक्स्ड कस्ट्सको कुरा गर्छौं, मतलब पसलको बत्ती बाल्नको लागि मात्रै पनि दिनमा कति कप कफी बेच्नुपर्छ त?
काठमाडौँको एउटा उदाहरण हेरौँ है त, मासिक फिक्स्ड कस्टको। यसमा पसलको भाडा, स्टाफको तलब, बिजुली पानी जस्ता खर्चहरू पर्छन्। यी खर्चहरू त एक कप कफी नबेचे पनि हरेक महिना तिर्नै पर्छ। यहाँको हिसाबमा कुल मासिक निश्चित लागत 1,91,000 रुपियाँ देखिन्छ।
अब मानौ एउटा ल्याटे 250 रुपियाँमा बेचियो। अघिको 92 रुपियाँ कस्ट घटाउँदा प्रति कप कन्ट्रिब्युसन मार्जिन भयो 158 रुपियाँ। यसको मतलब हरेक कप बेच्दा 158 रुपियाँ कमाई हुन्छ, जसले अघिको त्यो मासिक फिक्स्ड कस्ट तिर्न मद्दत गर्छ।
त्यसो भए त्यो सबै मासिक खर्च उठाउन र ब्रेक इभन हुन, मतलब नाफा पनि छैन घाटा पनि छैन को अवस्थामा पुग्न दैनिक लक्ष्य कति होला त?
लगभग 40 कप प्रतिदिन हो। दिनको 40 कप बेच्न सकियो भने मासिक फिक्स्ड कस्ट उठ्छ। यो धेरै नयाँ क्याफे मालिकहरूको लागि एउटा हासिल गर्न सकिने दैनिक लक्ष्य हो।
ब्रेक इभनको टार्गेट त थाहा भयो, तर व्यापार त नाफाको लागि गर्ने हो, होइन र?
अब नाफा कमाउने केही स्मार्ट तरिकाहरू हेरौँ, जसले एकातिर लागत घटाउँछ र अर्कोतिर आम्दानी बढाउँछ।
नाफा बढाउनलाई दुईवटा लिभरहरू छन्। एकातिर कस्ट कन्ट्रोल, जस्तै हरेक कपको लागि एउटै रेसिपी प्रयोग गर्ने, दुध र अरू सामान खेर जान नदिने। अर्कोतिर नयाँ रेभेन्यूका स्रोतहरू, जस्तै रिटेलमा कफीको दाना नै बेच्ने, सामान्य बेकरी आइटमहरू राख्ने वा बेला बेला कफी बनाउने क्लासहरू चलाउने।
र अब सबैभन्दा महत्त्वपूर्ण खण्ड, एक्सन प्लान, अर्थात् 12 हप्ताको सुरुवात योजना। अब यो सबै आर्थिक योजनालाई ठोस व्यवहारमा उतार्न सकिने चरणहरूमा बदल्ने बेला भयो।
यो 12 हप्ते चेकलिस्टले पुरै प्रक्रियालाई केही स्पष्ट चरणहरूमा बाँड्छ, जस्तै पहिलो 2 हप्तामा बिजनेस दर्ता र भाडा सम्झौता गर्ने, त्यसपछिका हप्ताहरूमा सामान अर्डर गर्ने, स्टाफ राख्ने, पसलको फिट आउट गर्ने र फुड लाइसेन्स लिने, अनि अन्त्यमा एउटा सफ्ट लन्च गरेर रेसिपीहरू फाइनल गर्ने र त्यसपछि भव्य उद्घाटन अनि मार्केटिङमा जोड दिने।
हेर्नुहोस् त, एउटा सानो कफीको दानाबाट एउटा चल्तीको क्याफेसम्मको यात्राको जग भनेकै यिनै नम्बरहरू हुन्। यी नम्बरहरूलाई राम्रोसँग बुझ्नु नै सफलतातिरको पहिलो पाइला हो।
अब जब आर्थिक बाटो यति स्पष्ट छ, सोचौँ त, कुनै नयाँ क्याफेमा पहिलो पटक सर्भ गरिने त्यो कपको स्वाद कस्तो होला?